यी पाँच खानेकुरा तपाईँले खानु हुँदैन यदि तपाईँलाई अजीर्णको समस्या अथवा सामान्य भाषामा बुझ्दा तपाईँलाई अपचनको समस्या छ, खानेकुरा राम्रोसँग पाचन हुँदैन, ग्यास बनिरहन्छ र दिशा चाहिँ मल पातलो खालको दिशा जान्छ, नपचेको दिशा हुन्छ र आमगन्धी अथवा चाहिँ दुर्गन्धित खालको दिशा हुन्छ, छातीघाटीमा जलन हुने समस्या छ, हृत्कण्ठदाह भनिन्छ र अर्को चाहिँ अरुचिको समस्या छ, तिर्खा लागिरहन्छ भने खानेकुराहरू तपाईँले सेवन गर्दाखेरि विचार पुर्याउनुपर्छ। पहिलो नम्बरमा छ अभिदायी अन्नको सेवन गर्नुपर्छ। तपाईँले चाहिँ दही, अमिलो, पिरो होइन त्यस्तै कुराहरू सेवन गर्नु हुँदैन। त्यस्तै गरेर दोस्रो नम्बरमा छ गेडागुडी, चना, केराउ, भटमा, सिमी, बोडी, राजमा यस्ता खालका गेडागुडीहरूले यो समस्यालाई अझै बढाउन सक्छ। तेस्रो नम्बरमा छ काँचो खानेकुराहरूको प्रयोग। काँचो खानेकुरा भन्ने बित्तिकै काँक्रो, गाजर, मुला, चुकन्दर, त्यस्तै गरेर चाहिँ उमारेका अङ्कुरित अन्नहरू, उमारेका गेडागुडीहरूको सेवन गर्नु हुँदैन। र यदि काँचो कुरा खानु पर्यो भने चाहिँ तपाईँले गाजर, मुला, चुकन्दर यिनीहरूलाई चाहिँ उमालेर एकछिन बोइल गरेर त्यसपछि खानासँग सेवन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को नम्बरमा छ सागपातहरू पनि धेरै मात्रामा सेवन गर्नु हुँदैन। रायो, तोरी, चम्सुरको सागले यो समस्यालाई अझै बढाउँछ र यस्ता खालका कुराहरू चाहिँ यस्ता खालका समस्याहरू र विशेष गरी पेट सम्बन्धी प्राय समस्याहरूमा पनि यी खानेकुराहरू तपाईँले उपचार पश्चात केही मात्रामा सेवन गर्न सक्नुहुन्छ। तर चिकित्सा नगरुन्जेल, राम्रोसँग प्रोपर चिकित्सा नहुन्जेल चाहिँ यस्ता कुराहरूले यो समस्यालाई अझै बढाउने हुन सक्छ। धन्यवाद।